सेफ्टी रोप यो चाहिँ हामीले अब बाटो त्यहाँदेखि 15-20 मिटर चाहिँ मैले यहाँनिर ग्राभल गरेर यहाँनिर माटो खाँदेर होइन, भित्र ढुङ्गाहरू पनि लाएर माथि फेरि गिटी नचिप्लोस् हिलो नहोस् भनेर फेरि दाजुहरू यहाँनिर चाहिँ लगातार यहाँ चाहिँ ट्रस अब ए अब त छैन, कुद्दा पनि भयो त, अब त ए जम्प गर्दा पनि भयो, पुरै हात फाल्दा पनि पुरै हात नाच्दा पनि भयो पुरै।
होइन, खानै खानु भएको छैन दाइहरूले। ल रामकुमार दाई र धन दाई सेफ्टी बिना हिँड्न सकिने भयो अब। अह ओहो ओहो है अरे रे अरे रे।
भीम दाईलाई अलिकति त्यो कुरा तपाईँ कसले परिचालन गरेको छ त्यसो परिचालित नहुनु, यसरी त म्याच्योर हुनुहुन्छ, निकै सेतो सातो पनि देख्छु, कहिले चाहिँ बुद्धि आउँछ त? यस्तो पलाइ फुलिसक्यो, मेरो त कालो कालो मेरो पनि फुलिन्छ एक दिन त। मेलम्चीको घोटाला लागेको छ, मेलम्ची खानु परेको त्यो थाहा छ। त्यो क्युआर नभएर उनीहरू चाहिँ टेबल मुनिबाट पास गर्ने टिम जस्तो लाग्यो मलाई चाहिँ क्या, हल्का झोलामा टेबल मुनिबाट खुट्टाले यस्तो कोट्यायो भने पिक्चरमा देखाउँछ नि, यस्तो गरेर त्यस्तो दिने भएर होला। तर हामी चाहिँ क्युआरमा चाहिँ के हुन्छ भने संसारले थाहा पाउँछ कति।
दर्शक महानुभावहरू नमस्कार। अहिले हामी खाना पछाडिको समयमा फेरि आएका छौँ दार्चुलाको झुलुङ्गे पुल निर्माण भइरहेको निर्माण स्थलमा र यहाँ अगाडि देखिराख्नु भएको छ हाम्रो ओभरअल इन्चार्ज र टिम लिडर प्रसाद राई। प्रसाद सर, लु यो बिहान हामीले छोड्दासम्म चाहिँ केही बाटोहरू यसो सम्याउने कामहरू हुँदै थियो, अहिले हेर्दा त यहाँ निकै सुन्दर बाटो बनिसकेको रहेछ।
हजुर हजुर आज म तपाईँहरूलाई चाहिँ यो हाम्रो दुम्लिङको पुलको बारेमा कहाँनिर के काम भइसक्यो सबै अनग्राउन्ड देखाउँछु होइन।
हजुर हजुर हो, ओके ओके ल।
जाउँ है त अगाडि ल। ल यो चाहिँ अब उद्घाटन 16 गते चाहिँ अब गाउँको मान्छेहरू बुढापाका कोही आउँछन् होइन, केटाकेटी आउला, अब लडेर अलिकति चोटपटक भिरतिर हुन्छ भने अब पुल अलिक उमा छ नि त, त्यो चाहिँ सेफ्टी मैले रोप लगाइदिइसकेको छु यता वारीपट्टि साउथ बेसम्म।
हजुर हजुर
यो चाहिँ सेफ्टी रोप है, सेफ्टी रोप। यो चाहिँ हामीले अब बाटो त्यहाँदेखि 15-20 मिटर चाहिँ मैले यहाँनिर ग्राभल गरेर यहाँनिर माटो खाँदेर होइन, भित्र ढुङ्गाहरू पनि लाएर माथि फेरि गिटी नचिप्लोस् हिलो नहोस् भनेर फेरि गिटी बिछाएको छु। यो सबै सेफ्टी हो, यो चाहिँ
हजुर सेफ्टीको लागि होइन त यो उद्घाटनको तयारी?
सेफ्टीको लागि। यो चाहिँ फेरि त्यो उद्घाटनसम्म ज्यादा भिड हुन्छ नि त, जब उद्घाटन सकेपछि मान्छेको त्यही भिड हुन्न, सही हिँड्छ नि त होइन, त्यो भएर यसले फेरि निकालिन्छ यो।
हजुर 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 ओके, उद्घाटनको तयारी।
अनि यता बगेर आउँछ भनेर यो हामीले डिभाइड भाग पनि लगाएको छौँ, यता आउने पानी एउटा बगेर नाला जान्छ होइन, ड्रेनेज आजै बनाएको है यो चाहिँ।
हजुर ए ड्रेनेज भयो। हजुर
फेरि आज मेरो धन दाजु र मेरो राम दाई खाना पनि नखानु नगई नगई बिहानदेखि यो धन दाई खाना नखाइ मेरो दाजुहरू यहाँनिर चाहिँ लगातार।
ए होइन, खानै खानु भएको छैन दाइहरूले। ल रामकुमार दाई र धन दाई।
यहाँ चाहिँ ट्रस धन दाजुको हाम्रो धन दाईको त्यो उसमा स्केच पनि दाइले स्केच तपाईँले बनाउनु भएको नि, स्केचदेखि यहाँ चाहिँ यस्तो खालको एउटा चौतारी बन्दैछ, चौतारी बन्दैछ यहाँनिर होइन, यो साउथ वेस्टमा।
हजुर हजुर
अनि यो पनि हामीले ड्रेन बनाउँछ, पानी यताबाट आउने, माथि त्यो चौतारीबाट बगेको पानी सोरी जाने होइन, आउनु है।
हजुर पानी यहाँबाट जान्छ।
अन्तदेखि यो चाहिँ अब हामी यो शिलालेख चाहिँ आज खलङ्गा आइपुग्छ, पूर्व धरानबाटै मगाएको होइन, बनाएर 2 दिन भयो बाटैमा छ, अब 4 दिन मात्रै आइपुग्दैछ भने चाहिँ कस्तो ठाउँमा छौँ होइन।
हजुर ए हजुर अँ हो।
यहाँनिर शिलालेख लाग्छ, हर्क साम्पाङज्यूले नै सब गरेको शब्द चयनहरू यहाँ लाग्नेछ, कालो मार्बलमा गोल्डन कलर लेखेको छ होइन।
यो छाना चाहिँ कहिले हालिन्छ सर चौतारीको?
छाना यो आज जाम गर्नु छ, भोलि पर्सि मात्रै लाइन्छ यसलाई।
पर्सि मात्रै।
भोलि धन दाजु पर्सि मात्रै लाउनु है दाजु, हाम्रो दाजु हुनुहुन्छ ओभरअल दाजुको यो चाहिँ चौतारीको।
हजुर हजुर
अब फाइनली यो रेडी भइसकेको छ होइन, फाइनली यो रेडी भइसक्यो। यो अब यो चाहिँ मैले चाहिँ आउट अफ बाउन्ड गरेको यहाँबाट चाहिँ पब्लिकहरू नहिँड्ने 16 गतेसम्म, मिडियाकर्मी साथीहरू यहाँ श्रमदाताहरू चाहिँ होइन आवजावतको लागि मात्रै छ अहिले होइन।
हजुर हजुर मिडियाकर्मी र श्रमदातालाई मात्र अहिले अनुमति छ यहाँ हिँड्न।
श्रमदाताहरू यहाँ काम गर्ने मान्छे हामी सबै काम गर्नलाई छिर्नुहोस् है तपाईँहरू।
हजुर
यहाँबाट चाहिँ अब पारी पनि जान्छौँ, यतापट्टि कम्प्लिट भयो, अब सिर्फ यहाँ चौतारा मात्रै लाग्नु बाँकी छ।
हजुर
यो माथि ट्रस वेल्डिङ गरेर माथि ट्रस बनिसक्यो, अब चौतारा बनाउनु मात्रै छ।
हजुर
अब यहाँ पनि गिटी लाउँछु म, भोलि यो मुनि पनि गिटी बिछाउँछौँ होइन, अझै सुन्दरता दिन्छौँ यो मुनि यो गिटी राख्ने।
हजुर ए गिटी राख्ने यहाँनिर? ओके
आज चाहिँ म फाइनली के के कामहरू डिटेलमा देखाउँदैछु हजुरहरूलाई।
हजुर पक्कै पनि डिटेलमा आज हामी हेर्दैछौँ।
यस्तो गरेर छ यो चाहिँ अब
सेफ्टी बिना हिँड्न सकिने भयो अब।
ए अब त छैन, कुद्दा पनि भयो त, अब त ए जम्प गर्दा पनि भयो, पुरै हात फाल्दा पनि पुरै हात नाच्दा पनि भयो पुरै।
अह ओहो ओहो है अरे रे अरे रे। अँ
यो जाली दुईपल्ट नलाइसम्म होइन यति मलाई होइन मेरो आँखा मेरो मन तन यतै हुन्थ्यो क्या, के हुन्छ भनेर। अब यो लट्ठामा चढ्दा त झन् कस्तो थियो होइन भने त, हावा बाँधेर होइन चढ्दा चाहिँ डर लाग्थ्यो।
अब तलबाट हामीले हेर्दा त डर लाग्थ्यो।
अब पारी जाउँ ल, आज नाप्यो पनि
ओके ल दर्शक महानुभावहरू होइन,
यो पुरै
सम्पूर्ण रूपमा चाहिँ भएको कामहरूको बारेमा जानकारी दिँदै हुनुहुन्छ हामीलाई प्रसाद सरले।
पुरै कम्प्लिट
र यो जम्मा 77 मिटर होइन त सर लम्बाइ?
77 मिटर, हजुर
77 मिटर छ, उचाइ 24 मिटर, 25 24 24 मिटर हाइट छ यो, 87 फिट हाइट।
24 मिटर 87 फिट,
दर्शक महानुभावहरू
लम्बा चाहिँ 252 मिटर फिट 8 इन्च यसको पुरै लम्बाइ छ।
हजुर हजुर ल अब हामी यसरी पारी जाँदैछौँ वारीपट्टिबाट उत्तरतर्फको।
अब यहाँनिर छ नि यो अहिले बनाएको छ नि यो, यहाँ चाहिँ सुदूर पूर्वबाट चाहिँ यहाँ सुदूरपश्चिममा चाहिँ बाँस छैन के, अनि बाँस लिएको छौँ दुईवटा बाँस, उद्घाटन चाहिँ माननीयज्यूबाट चाहिँ यहाँ बाँस रोपिन्छ।
हजुर हजुर ए, यहाँ रोप्ने बाँस।
बाँस रोप्नेलाई चाहिँ त्यहाँनिर हामीले खड्डा पनि खनेको छौँ, गड्डा खनेका छौँ।
हजुर हजुर
यहाँ गाई गोरु त्यो चाहिँ हल्लिनु हुँदैन नि त, नबाचिसम्म त्यहाँ गाई बस्नु नबस्ने यहाँ बार पनि बनाउँदैछौँ।
हजुर,
यो तलको सेफ्टी रोप यो छ नि पहेँलो, अस्ति ट्विन चलाउँदाखेरि पनि सेफ्टी रोप यहाँ श्रमदाताहरू चलाउने, अनि प्लस अब उद्घाटन मान्छे ज्यादा हुन्छ, माननीयज्यू तल जाँदाखेरि यहाँ मान्छे भिड भएर जान्छ नि त, मिडियाकर्मीहरू कोही जान्छ, त्यति बेला चाहिँ लड्दाखेरि बाइचान्स लड्यो भने पनि सेफ्टी 1 2 3 4 5 लेयरमा लगाइदिइसकेको छु तलको।
ओके, हजुर हजुर हजुर, ए हजुर, हो हो, लड्दा लड्दै समाउन सकियोस् भनेर।
यो तल झऱ्यो भने त तल फेरि ऊ छ नि त, क्लिप छ नि त अडिने। होइन सकिन्छ, सक्नु पऱ्यो।
हो,
अनि त्यहाँदेखि यता पनि मैले यो नर्थ बेस पनि मैले गरिदिइसकेको छु होइन, बारिदिइसकेको छु।
ए त्यहाँ घोला हालिएको छ, टेक्न मिल्छ मिल्दैन?
अब त मिल्छ, दिउँसो हो, आउनुहुन्छ एकछिन म तपाईँलाई ओछ्याइदिन्छु ल।
ल यहाँ दिउँ, अघि बिहान घोला हालिएको दर्शक महानुभावहरू।
यो फाइनली यो चाहिँ साउथपट्टिको बेस छ है। अब हेर्नु कति छ यहाँदेखि, तपाईँ एउटा घरको भन्दा पनि ठुलो यहाँ छत छ होइन।
हजुर हजुर
यो छत यत्रो ढलाई यहाँसम्म ल्याउनु, योभन्दा अब तपाईँको कति 9-10 मिटर त तल गएर निकालेको। यहाँ ढुङ्गा त कतिको, यो त जेमा राज्य रहेछ यो।
हजुर, हो हो हो
यहाँ त ढुङ्गा त कति, यो चाइनाको ग्रेट वाल जस्तो यहाँ राखेको थियो नि ढुङ्गाहरू, उरुङ उरुङ 72जनालेदेखि लिएर कति मान्छेले ढुङ्गा चाहिँ यो भित्र गएको छ होइन।
हो, सबै सकियो।
यसो न यसको हेर्नु छतै कति बनाएको छ हेर्नु न। अनि छतको पल्लो
एउटा निकै ठुलो कोठै पो छ त।
ठुलो छ नि, यहाँ उठा तल कत्रो उठाएको छ, वालै कत्रो उठाएको छ होइन, 10 मिटरको वाल उठाएको छ भनेपछि यसको यो अहिले चौतारा बन्ने, अब यो यसको चौतारी बन्ने, यो भोलि छाना हाल्ने, जाम चाहिँ हिजै गरिसकेको र वेल्डिङ गरेर छाना हाल्छ, रातो टिन, अनि यसो यो डन्डन कलर हुन्छ होइन।
हो, वाल खतरा उठाउनु भएको छ। हो, त्यो चाहिँ भोलि हाल्ने हो छाना? हो
यो चाहिँ अब एकदमै खुल्ला आएर आनन्दले घुम्ने होइन, रमिता हेर्ने। अब अगाडि बढौँ त हामी, एकछिन अझै बढाउँछु न यहाँ। अब भोलि फेरि यहाँनिर हामी यहाँनिर गिटी बिछाउँछौँ होइन, वरिपरि गिटी हुन्छ, यहाँ माथि चौतारा बन्छ, यहाँ डेक स्टिल डेकको चाहिँ यहाँनिर बस्ने, यहाँ तल राखेको छ, त्यो दुईवटा हामीले रिजर्भ ल्याएको थियौँ सामान होइन, त्यो चाहिँ यहाँ चौतारामा लाग्छ।
हजुर,
भोलि यहाँनिर फेरि गिटी बिछिन्छ। अब यताको काम पनि चौतारा लाउने, कलर गर्ने र यहाँ गिटी बिछाउने मात्रै काम छ। काम 99.9 सक्यो, 1% पनि छैन क्या, 1% 0.1 मात्रै छ।
सकियो। 0.1 मात्रै, 0.1 मात्रै बाँकी छ।
हजुर यो बाटो अब यस्तो छ, यो बाटो हामीले निकालेको छौँ होइन। बिहान यो अब भर्खरै यो खरहरू रोपिसकेका छौँ हामीले होइन, खर रोपिसकेको यो बाटो पनि पुरै अहिले ग्राभल गरेर रेडी भइसकेको छ होइन। सबै यतातिर यो हामीले यो पनि झर्छ भने यस्तो पनि बिहानै श्रमदाताले रोपेछ है, यो पनि घाँस खर हो, यो खर रोपेर ठ्याक्कै भन्छ।
हो, यो घाँसहरू। हजुर
हामी प्रकृति पूजक, प्रकृति प्रेमी हो नि त, प्रकृतिलाई हामी विनाश गर्दैनौँ होइन।
हजुर
यहाँनिर अब अलिकति सुकेको रुख काटेको थियो 2-3वटा, त्यसको बादमा हामी बाँस रोप्दैछौँ पूर्वबाट ल्याएर होइन, रिप्लेस गर्नु पऱ्यो नि त हामी, हो त नि।
हजुर, ए रिप्लेसमा रुख, केही रुखहरू काटिएको थियो सुकेको, त्यसको बदलामा।
हामीले त्यसको रुख पनि त बुढो रुखहरू त्यो काम नलाग्ने त ठुटावाला त्यो काटेर अब यहाँनिर फेरि बाँस हामी रोप्दैछौँ पूर्वबाट ल्याएर होइन, इलामबाट आउँदैछ, त्यो जाडोबाटै ल्याएको फेरि, किनभने जाडो ठाउँ हो नि त, झापा मर्नु गयो भने फेरि मर्ने चान्स भनेर मैले इलामबाटै मगाएको, हाम्रो पृथ्वी भाइले लिएर आउनु भएको छ।
हजुर, हो हो, हजुर हजुर, इलामबाट पो त फेरि। हो, हजुर
र त्यो भने बाँसको बाँसघारी पनि अब हुन्छ होइन, सालैपछि हामी आउँछौँ, हेर्छौँ, रेखदेख गर्छौँ।
हजुर,
यहाँसम्म हाम्रो बाटो छ।
यहाँबाट उता चाहिँ बाटो कता जान्छ? त्यहाँ त फेरि दो बाटो जस्तो छ अगाडि।
यहाँबाट होइन, यहाँबाट चाहिँ खच्चर घोडा चाहिँ यो त्यहाँ तलबाट गएर उता जोडिन्छ।
हजुर,
मान्छे पथवे चाहिँ फेरि यता माथितिर गएर गाउँ गएर फेरि कल्जु गाउँ होइन, यहाँदेखि दुध बन जाने मान्छेहरू यहाँबाट जान्छन्।
ओहो, दुईवटा बाटो हुन्छ यहाँबाट।
यहाँ त ठुलो खच्चर यताबाट हिँड्दैन नि त, मान्छे यताबाट जान्छ। यो भन्ज्याङ छ नि, यो रोशन भाइ घरबाट यस्तोबाट मान्छे जान्छ नि खच्चर।
हजुर, यताकोले जग्गा देला सर?
यो जग्गा त हाम्रो तल द्रौपदीहरूको, यहाँ पछि यो बाटो निस्केपछि पछि स्थानीय सरकारबाट चाहिँ यहाँ बाटो बनाउने भनेर प्रपोजल पनि राखिरहेछन्।
ए ए बाटै खोलिन्छ यहाँ अब।
हिजो कुरा पनि भयो, बाटो खोलेर फेरि यहाँ त भन्छ नि। अब यो त पुल बनिसकेपछि त अब भोलि अब 5-10 वर्षमा त यहाँ त एउटा बजार बन्छ नि त होइन।
हो,
यो पुल यहाँनिर के होटल दोकान बन्ला होइन, अब थुप्रै छ नि यहाँ त। त्यो भएर यहाँनिर अब यो 25 वर्ष पहिले निकालेको यो हाइड्रो पावरको यो मुहानै छ यहाँनिर होइन, थुप्रै छ यहाँनिर।
हाइड्रो छ।
जति पनि अब वर्षमा दुध बन जाने 2025 मान्छे यही बाटो हिँड्छ होइन। त्यो टाइममा यहाँनिर अहिले जति पनि फर्किँदैछ नि, तल्लो डुम्लिङको त्यो दोकानमा चाहिँ खाना खाजा खाँदो रहेछ क्या, त्यहीँ तल होटल छ।
हो नि, यतैबाट।
तर पछि त यहीँ पनि होटलहरू व्यवसाय पनि चल्छ क्या।
हो
यहाँको त्यो हाम्रो द्रौपदी दिदीको दाजु छ नि, हिजो त्यहाँ बेलुका कुरा भयो। यसो तपाईँको जग्गाहरूमा पुलको मुखहरूमा धेरै जग्गाहरू अलिकति ओगट्यो, तर त्यसको महत्त्व धेरै बढाएको छ दाजु भनेर निकै खुसी हुनुभएको छ।
हो।
त्यो छ
अब के छ उद्घाटनको लागि तयारी के हुँदैछ?
उद्घाटनको तयारी।
कसरी तयारी, के अरे उद्घाटन गर्ने हो?
उद्घाटनको तयारी यहाँको सबै आम सबैजना तिनै गाउँको जनसमुदायहरू आउँछन्। स्थानीय सरकारको वडा अध्यक्षहरू, यहाँ पालिका अध्यक्षहरूलाई म बोलाउँछु होइन, सेनाको ऱ्याप बोलाउँछु, अनि पुलिस, जनपद होइन, सशस्त्र उहाँहरू लगायत अब फाइनली अध्यक्ष आउनुहुन्छ होइन, श्रम विभागको सामग्री आउनुहुन्छ।
हजुर, कति कति आउनुहुन्छ उहाँ चाहिँ?
15 गते बेलुका आइपुग्नु पर्ने, तर फाइनली थाहा छैन।
आइपुग्नुहुन्छ। हजुर हजुर,
तर 16 गतेको यति गते यति दिने भन्न पनि अलिकति सेक्युरिटी प्रोटोकल हिसाबले चाहिँ नभनेको।
अप्ठ्यारै छ हो।
र 15 गते 16 गते चाहिँ ओपनिङ हुन्छ।
हजुर
र आरएनजीलाई पनि बोलाएको छु मेरो, अनि समीरजी सहमहासचिवज्यू र केन्द्रीय मेरो केन्द्रीय बडीलाई पनि मैले निम्तो गरेको छु होइन।
हजुर, महासचिव। हजुर हजुर। ए
को को आउँछन्, कोही बाटोमा आउँदैछन् होइन, त्यो छ। अब अन्तिम चरणमै छौँ। हाम्रो पृथ्वी भाइले यहाँ बाँसो पनि ठाउँ बोलाउँछ।
भनेपछि कार्यक्रम त भव्य हुन्छ उद्घाटन।
कार्यक्रम भव्य हुनुपर्छ। अनि स्कुलको यहाँ डुम्ली स्कुललाई पनि बोलाउँछु म, स्कुलको नानीहरूसँग ओपनिङ गर्ने।
जस्तो उद्घाटन समारोह चाहिँ जस्तो जसरी अस्ति शिलान्यास, पहिले यहाँ शिलान्यास गरियो अनि पछि चौरा, तर हाम्रो क्याम्पमा भएको थियो कार्यक्रम, यहीँ गर्ने हो।
यहीँ गर्ने भयो, यहीँ गर्ने, जति अटिन्छ त्यहाँ ठाउँ छ, यहीँ गर्ने, यहीँ समापन, यहीँ नै उद्घाटन गरेर हामी फर्किन्छौँ।
हजुर हजुर।
कार्यक्रम यहीँ हुन्छ सबै, यहीँनिर गर्ने।
ए
पहिला त्यहाँ स्पेस थिएन नि त, अहिले त बाटो बनाइयो, त्यहाँ पुलमा अडिने ठाउँ बस्ने ठाउँ छ।
हजुर। अह मान्छे अटिएला त अनि?
फाइनली हाम्रो मान्छे अटिन्छ, वरपर मासतिर ऊ त्यो माथि डाँडातिर भित्तातिर बस्दा पनि हुन्छ, अटिन्छ।
हजुर।
अनि साउन्ड सिस्टम पनि हामीले प्रोभाइड गरेका छौँ होइन।
ओके। हजुर।
अनि डेकोरेसनको लागि सामानहरू पनि मैले खलङ्गामा लिस्टहरू बनाएर नवीन दाईलाई मैले लिस्टहरू पनि लेखाएको छु होइन।
अह
सबै अब फाइनली रेडी भयो। अब 5 दिन मात्रै छ। आज कति हो?
10।
आज 10 गते।
10 भनेपछि 5 दिन त 16 गते त हुने नै हो, 15 गतेसम्म मात्रै हो नि। त्यो दिनसम्ममा हामी काम गरिरहेको छौँ र अब शुक्रबार शनिबार चाहिँ फेरि हामी यो गाउँको बाटो बनाइदिन्छौँ हामी यो पुलसम्म।
काम चाहिँ 11-12 भनौँ 12 गतेसम्म सकिने कि होइन?
सबै सकिन्छ। शुक्रबार शनिबार चाहिँ हामी त्यो 2 किलोमिटरको बाटोहरू बनाउँछौँ र अझै मेन्टेन गर्नुपर्ने छ, थुप्रै छ नि यहाँनिर। पारिपट्टिको ट्रस लाउनु टाइम लाग्छ नि त त्यहाँनिर, त्यहाँ पनि मेन पावर चाहिन्छ, यता पनि मेन पावर चाहिन्छ। बाँकीलाई चाहिँ अब बाटो बनाउन थाल्छौँ हामी तलैबाट। यहाँ पुलको साइडको त बाटो सब सकिसक्यो र तल श्रमदान क्याम्पबाट यहाँसम्मको जो पनि यो हामी जो बाटो आइन्छ नि दुई
तलैबाट भन्नाले कता? ए हजुर। जस्तो त्यहाँ त ढुङ्गाहरू छापेर बनाएको छ गाउँले पहिले,
त्यो छापेको बाटो दाहिने बायाँ नालाहरू हामी नालाहरू साफ गर्छौँ होइन, गोड्छौँ, झाडी खोल्छौँ, भत्केकोहरू पर्खाल लाउँछौँ, राम्रो कम्प्लिटली गरिदिन्छौँ हामी।
झाडीहरू उखाल्ने। ए
र यहाँको गाउँको स्थानीयलाई पनि त्यो दिन आह्वान गर्छौँ। शनिबार चाहिँ श्रमदान हो नि त, श्रमबार हो नि त हाम्रो, त्यो भएर सबैलाई म आह्वान गर्छु। भयो भने सशस्त्रहरूलाई पनि म बोलाउने कोसिस गर्छु श्रमदानको लागि होइन, उपस्थितिको लागि। त्यो प्लानिङ गरिरहेको छु मैले, किन श्रमदानमा सबै जोडिनु पऱ्यो नि त होइन।
हजुर हजुर।
त्यो छ यहाँसम्मको अहिलेसम्मको हाम्रो कामको आउटपुट। र बाँकी समीक्षा प्रेस मिट एक दिन गर्नु पऱ्यो भन्दै चाहिँ तपाईँलाई अनुरोध गर्छु।
हुन्छ हुन्छ, हस्।
त्यो छ है त। ल ल thank हजुर।
अब भोलिसम्ममा त करिब करिब यता यो चौतारीको छानाहरू लगाइसकिन्छ।
हजुर हजुर।
आज के बार हो? बार पनि बिर्सिसक्यो।
आज मङ्गलबार,
भनेपछि बुधबार बिहिबार, भोलि पर्सिमा सकिन्छ।
भोलि सकिन्छ श्रमदान।
शुक्रबार शनिबारतिर के गर्ने? श्रमदान, बाटो सफाइ।
शुक्रबार शनिबार यो बाटो ठुलो छ नि त, लामो छ नि त, 2 किलोमिटरको बाटो छ, एकदमै राम्रो बनाउँछौँ नि हामी त।
ए हजुर।
फेरि साइडमा पुरै वाल लाएर ढुङ्गाहरूलाई सेटिङ गर्दै होइन, मिस्त्रीहरू पनि छन् होइन, एकदमै राम्रो बनाएको छौँ।
अँ
किनभने यो गाउँ यो गाउँ जोड्ने बाटो हो नि त। अब हामीले उता पूर्वतिर पनि अरू गाउँ गाउँ पनि हामीले बाटोहरू बनाउने काम, सरसफाइ काम त गर्छौँ।
हजुर।
यो पनि एउटा महान काम हुनेछ यो समाजको लागि, एउटा हामी मार्गदर्शन, उहाँलाई पनि श्रममा जोड्छौँ हामी होइन। श्रममा त जोडिसकेका छौँ, पहिला पनि हामीले थुप्रो सहयोग गर्नुभएको छ, सक्दो सहयोग गर्नुभएको छ। 5-5 घन्टाको बाटो राप्लाबाट आएर होइन, 2 दिन 3 दिन पुरै हिँडेर आएर फेरि श्रमदान गरेर जानुभएको छ।
हिँडेर आउनु भएको थियो।
यहाँको स्थानीय पनि धेरै राम्रो पोजिटिभ होइन, साथ सहयोग छ क्या।
हजुर।
अब जहाँ गयो त्यहाँनिर स्थानीयको साथ सपोर्ट भनेको भएन भने केही पनि गर्न सकिँदैन नि त।
सकिँदैन हो।
त्यही भएर पनि उहाँले यहाँको धर्म रीति रिवाज अनुसार हामीले काम पनि गर्छौँ होइन। कुन दिन चाहिँ 12 बजीसम्म खन्नु हुँदैन भन्छ, त्यो दिन खन पनि गर्दैनौँ होइन। त्यो चिज सबै हामीले कोअर्डिनेट गरेर काम गरेका छौँ। त्यो भएर आज सायद आज कति 78 79 दिन भयो, 79 डेज भयो। टोटल 85 डेजमा चाहिँ हाम्रो श्रमपिताको हातबाट यो पुलको चाहिँ शिला उद्घाटन भएपछि चाहिँ वास्तवमा एउटा इतिहास फाइनली कोरिन्छ।
के अरे उद्घाटन हो
अब इतिहासको पानामा कोरिएला नकोरिएला तर पनि कोरिनुपर्छ भन्ने मेरो अनुरोध होइन। किनभने यो एउटा श्रमबाट यत्रो बन्नु होइन, सायद विश्वमा एउटा इतिहास होला। त्यो नेपाल सरकारले, नेपाली माटोले, नेपालले यो सरकारवादको सिद्धान्तबाट झोलुङ्गे पुल निर्माण भएको सायद इतिहासमा काहीँ किताबमा लेखिनुपर्छ भन्छु म।
पहिलो।
त्यति सजिलो छैन।
हो।
किनभने म किन भनेको छु भने म 79 डेज एक दिन पनि म भनौँ न दाहिने बायाँ नगई एक घन्टा पनि दाहिने बायाँ म यहाँनिर लागि परेको छु। एज अ म यहाँको टिम लिडरको नाताले होइन, यहाँको दुःख पीडा कसरी यहाँनिर बाधा अब्सटिकलहरू आए, कति दुःख भयो भन्ने कुरा त अहिले म व्याख्या गरेर तपाईँहरूलाई धेरै घन्टा जान्छ होइन, धेरै तपाईँहरूको एउटा कन्टेन्ट बन्ला होइन।
हजुर।
त्यो भएर चाहिँ म सर्टफोनमा भन्छु, र कति बाधा कति उ भयो क्या यहाँनिर, कति मौसमको च्यालेन्जदेखि लिएर मान्छेको यहाँ हेल्थ प्रब्लमदेखि लिएर श्रमदाताको नेपाल आर्मीको ऱ्यापमा समेत मेडिकल टिम बोलाएर होइन ट्रिटमेन्ट गरेँ। त्यो चिजहरू जति हुँदा पनि म आफैले त्यसलाई चाहिँ ह्यान्डल गरेँ, त्यसलाई चाहिँ हामी मिलेर गऱ्यौँ, सबै श्रमदाता मिलेर त्यसलाई समस्यालाई समाधान गऱ्यौँ। त्यो 3 महिना खोला लिएको ठुठा बालेर खाना पकाएर खाइयो, 100-100 जनाको लगभग मान्छेहरू होइन। त्यो चिज थुप्रो छ। अब कहिले पनि मैले श्रमपितालाई मैले टेन्सन होस्, उसलाई चाहिँ उहाँलाई चाहिँ अलिकति तनाव होस् भनेर मैले कहिले समस्याहरू देखाइनँ, देखाउनु छुइनँ। अगाडि मैले त्यो समस्याहरू देखाउनु नपरोस्, म लिडर भएर मेरो हाम्रो टिमको समस्या, अभियानको समस्याहरू टिम लिडर भएपछि आफैले समाधान गरौँ पनि भन्छु म, त्यो पो भन्छु म त।
प्रसाद सर, अब नामै लिँदाखेरि भीम उपाध्याय जस्ता व्यक्तिहरूदेखि लिएर होइन विभिन्न व्यक्तिहरूले चाहिँ क्युआर पार्टी भने होइन, चन्दा उठाए, मासु भात खाए भन्यो, तर त्यति विरोध हुँदा हुँदै पनि अन्तत आज अब झोलुङ्गे पुल निर्माण सम्पन्न भयो।
हजुर। ए ए अँ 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 अँ
त्यसो भन्नेहरूलाई अब अहिले के भन्नुहुन्छ तपाईँ?
भीम उपाध्याय भन्ने व्यक्ति मभन्दा सिनियर दाइ हो, एउटा नेपाल सरकारको आधिकारिक व्यक्तिको जिम्मेवारी निभाइसकेको व्यक्ति हुनुहुँदो रहेछ र उहाँलाई चाहिँ एउटा कुनै नेपाल सरकारको एउटा प्रोजेक्ट सरकारी पैसाको आरोप लागेको व्यक्ति हुनुहुँदो रहेछ। त्यो भएर नि उसको भनाइहरूप्रति म त्यति साह्रो आधिकारिक लिँदिनँ हौ, किनभने एउटा त्यति व्यक्तित्व भएको मान्छे एउटा भ्रष्टाचारमा उसिएको व्यक्ति रहेछ। त्यो त आयोगले अब छानबिन गरेर फाइनल गर्ने नै हो, तर पनि आरोप तुलाएको व्यक्तिले क्युआर पार्टी भन्दाखेरि उहाँको त्यो कुरालाई आधिकारिक कसैले नलिनुहोस्। त्यस्तो खालको बेकुपन बोल्ने, उहाँप्रति त्यस्तो एउटा नेपाल सरकारको काम कर्मचारी भइसकेको मान्छेले त्यस्तो बोल्नु भनेको राष्ट्र देश एउटा लज्जित हुन्छ होइन, लज्जित हुन्छ। अनि क्युआर भन्ने बित्तिकै त्यो क्युआर चाहिँ के को लागि र किन प्रयोग गरिन्छ यो प्रविधि जमाना भन्ने कुरा बुझ्नुपर्छ। र उनीहरूको जमानामा चाहिँ अब त्यत्रो कति करोडको घोटाला केस लागेको छ, मेलम्चीको घोटाला लागेको छ, मेलम्ची खाने भनेको त्यो थाहा छ।
मेलम्चीको।
अनि त्यो क्युआर नभएर उनीहरू चाहिँ टेबल मुनिबाट पास गर्ने टिम जस्तो लाग्यो मलाई चाहिँ क्या, हल्का झोलामा टेबल मुनिबाट खुट्टाले यस्तो कोट्यायो भने पिक्चरमा देखाउँछ नि यस्तो गरेर त्यस्तो दिने भएर होला। तर हामी चाहिँ क्युआरमा चाहिँ के हुन्छ भने संसारले थाहा पाउँछ कति कसले कति पठायो, कहाँबाट पठायो होइन, त्यो उसको रेकर्ड पनि हुन्छ। झोलामा बोकेको थाहा हुँदैन नि त, तपाईँहरूलाई मैले झोलामा बोकेर दिएँ भने तपाईँलाई दिएकै नदिएको थाहा लाग्दैन नि त। त्यस्तो खालको प्रयोगकर्ता, त्यस्तो युजर, झोले युजरहरू भएर होला सायद उहाँले त्यस्तो भन्नुभएको। तर प्रविधि जमानामा कसले कति सहयोग गर्यो, कहाँ प्रयोग हुन्छ भने हामी चाहिँ क्युआरबाट हामी गर्छौँ होइन। त्यो भएर तपाईँ अत्ताली, त्यो मान्छे त्यो उहाँ अत्तालिनु भएको, उहाँ जस्तो मलाई फेरि नरम बोल्न आउँदैन है। उहाँ त लाई थुप्रो आरोप लागेको छ, जातीय धार्मिक होइन, अलिकति दङ्गा फस गर्ने मान्छे, सद्भाव भड्काउने मान्छे भनेर आरोप दिएको छ क्या। मैले एउटा राम्रो एउटा लेख ल्याएको थिएँ, हाम्रो उपमेयर मन्जु भण्डारीको हस्बेन्ड हुनुहुँदो रहेछ, उहाँ आरएन नै हुनुहुन्छ। उहाँले यो भीम उपाध्यायजी चाहिँ एउटा अराजक मान्छे, एउटा जातीय र धर्मको भड्काउने मान्छे रहेछ भनेर स्ट्याटस लिनुभएको छ क्या। वास्तवमा होला, हो रहेछ बुझ्दाखेरि। लट्ठाकै बारेमा धेरै बोल्नुभयो होइन। उहाँलाई म भन्न चाहन्छु, तपाईँभन्दा म धेरै एजुकेटेड पनि हो म प्रसाद राई, र तपाईँभन्दा म बौद्धिक व्यक्ति जस्तो पनि, जस्तो कि म हो। तपाईँ यो देशको के सचिव पदमा खानुभएको त्यो एभ्रिथिङ होइन, यो देशको त म त राष्ट्रको गहना हो, यो देशको म राष्ट्रिय खेलाडी हो, त्यो पारिपट्टिको अर्को देशको पनि म राष्ट्रिय खेलाडी हो भन्दाखेरि उहाँलाई भनेको मैले फेरि तपाईँ मात्रै बौद्धिक भएर तपाईँले त्यस्तो लेख्नुहुन्छ। यहाँ जो यहाँको लिडर गर्ने टिम लिडर छ नि प्रसाद राई, त्यो हल्का मान्छे होइन, सस्तो मान्छे होइन। तपाईँ लट्ठाको बारेमा बोल्नु भएको छ नि, नलेज छैन तपाईँलाई। विगतमा 4-5 वर्ष पहिला एउटा सरकारले, माओवादी सरकार हुँदा सायद होला, झोलुङ्गे पुलको लागि हजारौँ लाखौँ करोडौँको अरबौँको लट्ठा लिएर थुपार्यो, पुल बनाउनेको योजनाहरूलाई उ गरिदियो, डिसमिस गरिदियो। लास्टमा यो लट्ठा त के गर्ने, पोलेर खानु भएन, उसिनेर खानु भएन, अनि यो त के न के त गर्नु पर्यो। र एउटा नीति बनायो नेपाल सरकारले। बालेन सरकार के भन्यो, बालेन हिजो बच्चा होइन, हिजो आएको सरकार के को बालेन सरकार, नेपाल सरकार। अहिले नेपाल सरकार हिजो अस्ति आएको बच्चाको बच्चा होइन, भर्खरै तातै गरेको छैन यार, के को यार, बामे सरिरहेको छ अहिलेसम्म अहिलेको सरकार, बामे सर्दैछ, यो दिँदैछ, यो दिँदैछ, के गरिदिन्छ यो लट्ठा? मैले खुद यहाँनिर स्थानीय सरकारदेखि लिएर पत्र बनाएर उहाँ के अरे कम्पनी पठाएर डिमान्ड गरेको। यो यहाँ मात्रै होइन, नेपाल अधिराज्यभरि त्यो लट्ठा जसम्म स्टोरेज छ त्यो लट्ठा नसकिन्जेलसम्म नेपालको कुनै पनि कुना काप्चा भिर पखरामा पुल बनोस्, त्यो लट्ठा फ्री इस्यु हुन्छ। फ्री इस्यु एफआई भन्छ, इङ्ग्लिसमा एफआई भन्छ सर्ट फर्म, त्यो पनि थाहा छैन होला। तपाईँको इङ्ग्लिस कति हो थाहा छैन, म चाहिँ 3टा डिग्री हो उपाध्यायजी भन्नुभयो, सिधै कुरा। 3टा डिग्री भनेपछि हिसाब नगर्नु। यो लट्ठा डकुमेन्ट मैले बनाएर पठाएर फ्रीमा चाहिँ यो सरकारले उपलब्ध गराउँछ जबसम्म त्यो स्टोरेज लट्ठा सकिँदैन। त्यो स्टोरेज लट्ठा सकेपछि अर्को नीति नियम बन्ला, बालेन सरकारले लट्ठा दिएर काम भन्यो यार। नलेज पनि कति हो, तपाईँ कसरी सचिव भयो यार? म दाई भन्छु उहाँलाई त, के को सर भन्नु, दाई उमेरमा दाई हो नि त, यस्तो के अर्को नाम पनि रहेछ नि त, त्यो नाम त्यस्तो बोल्नु मलाई आउँदैन कि, फेरि त्यस्तो अराजक बोल्नु आउँदैन कि, एजुकेटेड हो नि त हामी त, देश खाएर शेष भएको, त्यो भएर चाहिँ भन्न चाहन्छु। अनि भन्छु नि म 2020को म इन्टरनेसनल एक्सलेन्ट एक्सपर्ट अवार्डको मान्छे पनि हो म। तपाईँ जस्तो त्यो अर्कालाई त्यो उल्टापल्टा विरोध गर्ने मलाई आउँदैन, त्यो भन्न चाहन्छु। त्यो भएर चाहिँ यो लट्ठा हामीले चाहिँ एज अ प्रोसिजर यो चाहिँ हामी लट्ठा लिएर चाहिँ लगाएर चाहिँ काम सकेको। बाँकी जति पनि देश विदेशमा सहयोग भएको पसिनाबाट पसिना गर्नु श्रम हो, नामै श्रम संस्कृति पार्टी। त्यो पार्टी जसले चाहिँ विश्व रेकर्ड राखेर आजभन्दा 3 वर्ष पहिला, हाम्रो पार्टी खोले 6-7 महिना मात्रै हुँदैछ, 3 वर्ष 4 वर्ष पहिला विश्व रेकर्ड विश्व कीर्तिमान राखेर चाहिँ नेपाल सरकारको नीति र नियम अनुसार चाहिँ फेरि यो पार्टी यो सङ्गठन दर्ता भएर यो चलिरहेको यो सङ्गठन हो। त्यो अरू जस्तो अरू विदेशीवाद, लेनिनवाद, मार्क्सवाद, के के वाद भनेर आएको यो वादै होइन। नेपाली माटोले जन्माएको हर्क साम्पाङ भूमिपुत्र, यो देशको नेपालमा जन्माएको छोराको विचार र सिद्धान्त जन्मेको यो सङ्गठनले काम गरिरहेको छ। यहाँ उदाहरण हेरिहाल्नु होला तपाईँहरू जहाँसुकै बसे पनि, त्यो भन्न चाहन्छु। र भीम दाईलाई अलिकति त्यो कुरा तपाईँ कसले परिचालन गरेको छ त्यसो परिचालित नहुनु। यसरी त म्याच्योर हुनुहुन्छ, निकै सेतो सातो पनि देख्छु, कहिले चाहिँ बुद्धि आउँछ त्यस्तो पलाइ फुलिसक्यो, मेरो त कालो कालो मेरो पनि फुलिन्छ एक दिन त, मेरो त नफुलिने मेरो दिमाग आइसक्यो, राष्ट्र सेवामा लागिरहेको छु, यत्रो हामीले योगदान दिइरहेको छु, तपाईँको फुलिसक्यो कहिले दिमाग आउने, त्यो पनि भन्न चाहन्छु। मलाई तपाईँलाई थ्रेट दिएको होइन, धम्की दिएको होइन, तपाईँ त्यो चिजमा अलिकति हर्क साम्पाङ एउटा व्यक्ति छैन, हर्क साम्पाङ जस्तो मान्छे हामी थुप्रो छौँ, थुप्रै कुरामा एक्सपिरियन्स होइन, धेरै भुक्तभोगी छौँ हामीलाई, त्यो आउँछ तपाईँ जस्तो बोल्न, तपाईँ जस्तो स्टार्ट थुप्रो आउँछ। तर त्यसरी हामी सीमा समाजले पचाउने चिजहरू लेख्छौँ, हामी समाजलाई अगाडि बढ्नुपर्छ, समाजलाई मार्गदर्शन गर्नुपर्छ, समाजको लागि अगाडि बढ्नुपर्छ, ज्यान नै दिनुपर्छ, देशको माटोको लागि ज्यानै दिनुपर्छ भन्ने व्यक्ति हो हामी। हर्क साम्पाङ एकजना हुनुहुन्न, तपाईँलाई हर्क साम्पाङलाई त्यस्तो कुरा शब्द बाण गर्छ, त्यो मलाई पनि गरेको हो, त्यो बुझ्छु। र तपाईँलाई ज्यादा तपाईँलाई डोज दिनु नपरोस् त्यो पनि भन्न चाहन्छु भीम उपाध्याय दाईलाई। म सर पनि भन्दैन, उहाँ भन्दैन, भीम उपाध्याय दाईलाई त्यो भन्न चाहन्छु।
हस्, धेरै
Thank you so much.
Thank you sir.
धेरै धन्यवाद प्रसाद सर।
ल thank you sir तपाईँलाई पनि।